च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई हामी पुल बिजनबारी विन्टर कोचिङ क्याम्प कमिटीको तर्फबाट सर्वप्रथम यहाँहरूलाई नमस्कार। अनि सँगसँगै यो क्रिसमस साथसाथै नयाँ वर्ष 2021 को पनि शुभकामना टक्राउँदै विशेष गरेर आजको यो हामीले एउटा सानो प्रेस रिलिज अथवा भिडियो रिलिज गर्नुको तात्पर्य चाहिँ के थियो भने हामीले गत 2-3 वर्ष अघिदेखि बिजनबारी खेल मैदानमा सानसाना नानीहरूलाई लिएर विन्टरमा विन्टर कोचिङ क्याम्प गराउँदै आइरहेका थियौँ है। सो यस वर्ष पनि यो एउटा कोभिडको महामारी रहे भए तापनि नानीहरू अहिले यो स्कुल पनि लागेको छैन र घरभित्रै बसिरहेको विशेष हुँदाहुँदै पनि हामीले चाहिँ एउटा उनीहरूलाई अझै ग्राउन्डमा निकालेर अलिकति फिजिकल्ली फिटनेस होस् भनेर जुन चाहिँ हाम्रो प्रोग्राम थियो सालिनी गर्ने वर्षेनी गर्ने विन्टर कोचिङ क्याम्प थियो, यसलाई निरन्तरता दिन हेतु चाहिँ आज हामी विशेष च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई यही अपिल गर्दछौँ कि हामी यो जनवरी 4 तारिकदेखि फेब्रुअरी 7 तारिक 2021सम्म 7 वर्षदेखि लिएर 16 वर्ष मुनिका नानीहरूलाई विन्टर कोचिङ क्याम्प गरिरहेका छौँ। र विशेष यो विन्टर कोचिङ क्याम्पको लागि यहाँहरूले फर्म अथवा रेजिस्ट्रेसन गर्न हेतु क्रिसमसको छेकदेखि क्रिसमसको दिनदेखि उता 31 तारिकसम्म चाहिँ हाम्रा यहाँ बिजनबारी निवासी गग्गु गगन सुब्बा, गग्गु भाइ, योगेन राई अनि म स्वयं कुशल सुब्बा ग्राम पञ्चायतमा सम्पर्क गरेर रेजिस्ट्रेसन गराउन सक्नुहुनेछ भन्ने जानकारी गराउँदछु। रेजिस्ट्रेसनको एउटा नोमिनल चार्जेस 100 रुपिस जस्तो हामीले विगत वर्षहरूतिर पनि गरिरहेको छौँ र 100 रुपिस चाहिँ नोमिनल चार्जेस छ र सँगसँगैमा नानीहरूको आधार कार्ड र फोटो चाहिँ मस्ट हुनेछ त्यो रेजिस्ट्रेसन गराउँदाखेरि। विशेष
तपाईँहरूले नि विशेष नि यो कोचिङ चाहिँ फ्री अफ कस्ट गर्नुहुँदैछ या कस्तो तरिकाले गराउनु?
हजुर, यो हामीले एउटा जस्तो एडमिसन फिस मात्रै 100 रुपियाँमा एउटा नोमिनल फिस लिँदैछौँ र अरू चाहिँ हाम्रो एकदम फ्री अफ कस्ट हुन्छ है। र एक वर्ष हामीले यो एउटा टिम जुन चाहिँ कमिटी छौँ, कमिटीभित्रैबाट हाम्रा दिग्गज दिग्गज पूर्व फुटबल खेलाडीहरू सँगसँगै अन्य बाहिरबाट पनि ल्याएर हामीले यसरी कोचिङहरू गराउने प्रथा गरि नै रहेका छौँ। अवश्य त्यो पनि हामी गर्नेछौँ है। हुन त हाम्रोमा अहिलेसम्म फन्डिङको त्यस्तो कुनै चाँजो छैन, तर जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ है, त्यस्तो दाताहरू हामी पाइ नै हाल्छौँ। हामीलाई सहयोग गर्ने धेरै व्यक्तिहरू छन्। त्यसोसले गर्दाखेरि हामी त्यसलाई पनि निरन्तरता नै दिन्छौँ, किनभने बिहान नानीहरू बिहान 6 बजीदेखि आएर 8:30 9 बजीसम्म यहीँ हुन्छ र उनीहरूलाई भोकै तिर्खाइराख्नुभन्दा हामीले बिहानको एउटा लिमिटेड डाइट चाहिँ एक्सर्साइजसँग डाइटको पनि व्यवस्था गर्नेछौँ।
विशेष नि है टाइम टेबल अलिकति जानकारी गराइदिनु भयो भने राम्रो हुन्थ्यो कि।
बिहान चाहिँ अहिले अब विन्टर भएकोले गर्दाखेरि एकदमै ढिलो उज्यालो हुन्छ है। त्यसोसले गर्दाखेरि हामी भन्नुपर्दा 6 बजी पनि अहिले अँधेरै हुन्छ। त्यसोसले गर्दा 6:15देखि म्याक्सिमम् 8:30 9 बजीसम्म चाहिँ यसको एउटा टाइम सेड्युल हामीले तयारी गरेका छौँ।
विशेष नि त्यो यो जुन चाहिँ क्याम्प।
गत वर्षहरूलाई यसो हामीले निहालेर हेर्दाखेरि हाम्रो रेजिस्ट्रेसनहरू 108सम्म भएको, 110सम्म भएकोहरू छ है। र अब हामीले त्यसलाई नै मध्यनजर राखेर चाहिँ एज लिमिटलाई चाहिँ योपालिदेखि अझै हामीले स्ट्रिक्टली स्क्रुटिनी गर्ने हामीले सोच बनाएका छौँ। कमिटीहरू बसेर एउटा सरसल्लाह गरेका छौँ र 7 वर्षदेखि बिलो 16 को भित्रको जति पनि यहाँनिर अब रेजिस्ट्रेसन हुन्छ उहाँहरूलाई लिएर चाहिँ हामी यो क्याम्पलाई सुचारू रूपले चलाउने एउटा व्यवस्था गरिरहेका छौँ। इन्स्ट्रक्टर भन्दाखेरि अब कस्तो छ भने हाम्रो पूर्व खेलाडीहरू सँगसँगै अब जस्तै यहाँ हाम्रा दिग्गज कमिटीका प्रेसिडेन्टै हुनुहुन्छ वाइवीर दाजु हुनुहुन्छ, सँगसँगै आर्मीबाट क्याम्प अथवा कोचै गरेर आउनुभएका हाम्रा दिवस भाइहरू हुनुहुन्छ, सँगसँगै अन्य पूर्व खेलाडीहरू पनि छन् है। सबैले हामीले हातेमालो गरेर यो नानीहरूलाई एउटा बिहान बिहानको यो रुटिन एक्सर्साइज गराउने, सँगसँगै स्किल डेभलपमेन्ट गराउने, साथसाथै योपालि हामी अलिकति बाहिरबाट पनि एक दुईजना अलिकति रेन्युड अलिकति राम्रै मान्छेहरू ल्याएर एटलिस्ट नभए पनि हप्ता दिन 10 दिनसम्म चाहिँ उनीहरूलाई ट्रेनिङ गराउने जमर्को गरिरहेको छौँ। हेरौँ कहाँसम्म। हजुर, त्यो त हामीले सालिनी गर्दै नै आइरहेको छौँ अहिलेसम्म है। जस्तो क्याम्पको अवधिभरि एक महिना मात्रै नरहेर अन्य अब वर्षैभरि कहीँ पनि कोही बेला सेलेक्सन ट्रायलहरू हुन्छ अथवा नानीहरूको गेमहरू हुन्छ, हामीले उनीहरूलाई त्यहाँ लगेर जोइनहरू गराइदिएर उनीहरूको स्किल डेभलपमेन्ट गर्ने काम, सेलेक्सन ट्रायलतिर लाने कामहरू पनि हामीले यही कमिटीको माध्यमबाट नै गर्दै पनि आइरहेका छौँ।
हुन त जति पनि अभिभावकहरू हुनुहुन्छ है, गत वर्षको रिजल्टलाई हेर्दा उहाँहरूले पनि एकदमै सहयोग सँगसँगै उहाँहरूको इन्ट्रेस्ट पनि देखाइरहनु भएको छ र फेरि पनि हामी एकदमै उहाँहरूलाई अपिल गर्छौँ है, योपालि रेजिस्ट्रेसन गर्दा 4 तारिकको दिन जुन दिनदेखि हामी सुरु गर्छौँ त्यो दिन प्रत्येक नानीको गार्जेन यहाँ उपस्थित भइदियोस्, ताकि गार्जेनले पनि देखोस् अनि उहाँहरूको पनि नानीहरूप्रति एउटा जुन जिम्मेवारी छ त्यो जिम्मेवारी उहाँहरूले पनि कर्तव्य निर्वाह गरिदियोस्। साथसाथै उहाँहरूको कोअपरेसन त हामीले पाइ नै रहेका छौँ र फेरि पनि भन्छु, यहाँ पुल बिजनबारीवासीका सचेत नागरिकहरूलाई यो खेलप्रति रुचि राख्ने सचेत व्यक्तित्वहरूलाई हामी कमिटीलाई उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ र यस वर्ष पनि सहयोग गरिदिनु हुन विशेष हामी अनुरोध गर्दछौँ। र हामीले त्यही भन्दैछौँ है, गत 3 वर्षदेखि यता उसो हामीले एउटा हुन त अब सबैको सहयोग थियो, तरै भए तापनि त्यस्तो ठुलो दाताहरू त हामीले पाएनौँ। हाम्रो एउटा टिमको जुन चाहिँ एउटा जमर्को र टिमको कोसिसले गर्दा धेरथोर जसरी भए पनि हामीले त्यो म्यानेज गऱ्यौँ, कतिजनाले सहयोग पनि गर्नुभयो र विशेष गरेर हामी कमिटीको माध्यमबाट आह्वान गर्छौँ र हामीलाई जो कोही पनि महानुभावहरू हुनुहुन्छ अथवा कुनै ट्रस्टहरू हुनुहुन्छ है, र उहाँहरूले यो क्याम्पलाई आर्थिक रूपले अन्य रूपले कुनै पनि रूपले सहयोग गर्नुहुन्छ भनेदेखि हामी कमिटीको तर्फबाट एकदमै उहाँहरूलाई स्वागत गर्छौँ र हामीलाई खाँचो पनि छ र यहाँहरू सचेत व्यक्तित्वहरूकोबाट हामी यही प्रकारको एउटा सहयोगको अपेक्षा पनि राख्दछौँ।